नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ केडिटी मिडिया। आज भने तपाईँ सामु हामीले फरक विषयवस्तुसहितको भिडियो लिएर उपस्थित भइसकेको छु। म सन्तोष घिमिरे। अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो देश प्राणभन्दा प्यारो छ, उजिर सिंह जिन्दाबाद, वीरहरूका ठाउँमा अर्को वीर आएको छ लगायतका नारा लगाउँदै कालो झन्डा देखाउनु भएका व्यक्ति रुद्र घिमिरेसँग छौँ हामी। उहाँ हिरासतबाट हिजो आउनुभएको थियो। ढिलै नगरी म उहाँलाई स्वागत गर्न जाँदैछु। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले प्रधानमन्त्रीको एक कार्यक्रममा विभिन्न खालका नारा लगाउँदै कालो झन्डा देखाउनु भएको थियो। नारामा भनिएको थियो उजिर सिंह जिन्दाबाद, वीरहरूका ठाउँमा अर्को वीर आएको छ। वीर भनेर तपाईँले कसलाई भन्नुभएको? तपाईँ वीर हो अथवा प्रधानमन्त्री केपी शर्मा ओली वीर?
मैले त्यस कार्यक्रममा कालो झन्डा देखाएँ, प्रधानमन्त्रीलाई इङ्गित गर्दै देखाएको छु। वीरहरूका ठाउँमा अर्को वीर आएको छ भनेको अहिलेसम्म उहाँहरूले जुन किसिमको हरकत देशमा प्रधानमन्त्री भइसकेपछि जुन किसिमको देखाउनु पर्ने थियो वीरता, उहाँहरूले देखाउन सक्नु भएन। तपाईँ वीर हो भने अब वीरता देखाउने समय आएको छ। दुई तिहाई बहुमत प्राप्त सरकार तपाईँ हुनुहुन्छ, वीरता देखाउने समय छ। जसरी उजिर सिंहले वीरता देखाएर देशलाई बचाए, जुन जितगढी किल्लामा तपाईँ विजय उत्सव मनाउन आउनुभएको छ, त्यो विजय उत्सवको क्रममा तपाईँ मनाउन आउने क्रममा ती वीरको गाथा गाउनुभएको छ। त्यो गाथालाई तपाईँले समेट्न सक्ने गरी किन देशलाई काम गर्न सक्नु भएन? तपाईँ काम गर्नको लागि दुई तिहाई बहुमत प्राप्त शक्तिशाली सरकार हुनुहुन्छ, केही गर्नुहोस्, तपाईँ सुतेर नबस्नुहोस्, ननिदाउनुहोस् भन्नका लागि मैले उहाँलाई सचेतना गराउनका लागि त्यो अभिव्यक्तिसहितको झन्डा देखाएको।
अस्ति तपाईँलाई प्रधानमन्त्रीले सम्बोधनकै क्रममा भन्नुभएको थियो कसैले आएर अराएर आएको होला भनेर भन्नुभएको थियो। तपाईँलाई कसैले अराएको अथवा तपाईँ देशको लागि स्वविवेकले जानुभएको थियो?
म स्वविवेकले गएको, कसैले हराएर गएको व्यक्ति पनि होइन। आजसम्म एउटा पाइला चालेको छु भने आफ्नै विवेकमा अगाडि बढेको छु। उहाँले कसरी के भन्नुहुन्छ, उहाँका अभिव्यक्तिहरू धेरै सुनिएको छ, उहाँका कुरामा त्यसमा केही भन्न चाहन्न मैले।
तपाईँको उम्मेदवारी हेर्दा स्वतन्त्रताबाट थियो, खास तपाईँ कुन पार्टीमा आबद्ध व्यक्ति हो यो पनि बताइदिनुहोस्।
म कुनै पार्टीमा आबद्ध व्यक्ति होइन। पार्टीकै कुरा गर्ने हो भने म गर्वदेखिको काङ्ग्रेस हो, किन भन्दा मेरी आमाले काङ्ग्रेसमा भोट हाल्नुहुन्थ्यो। पछि बरु म अरू कुनै सङ्गठनमा लागेँ। क्रान्तिकारी बुटवल बहुमुखी क्याम्पसमा पढ्दै गर्दा अखिल क्रान्तिकारी जिल्ला सदस्यसम्म पनि बनेको मान्छे हो। तर काङ्ग्रेससँग मेरो साइनो गर्वदेखिको हो, तर म काङ्ग्रेसको मान्छे अहिले पनि होइन, स्वतन्त्र नै हुँ, स्वतन्त्र व्यक्ति नै हुँ, स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेको हो। मान्छेले कसले के भन्छ भन्ने कुरा भन्दा पनि व्यक्तिले आफूले के भनेको छु भन्ने कुरा मुख्य कुरा हुन्छ।
सामाजिक सञ्जालमा कमेन्टहरू त पढ्नु भएको छ होला, तपाईँलाई सपोर्ट गर्ने पनि छन्, कतिपयले त तपाईँ चर्चामा आउनका लागि गरेको खेल हो पनि भनेका छन्, हेर्नु भएको छ। तपाईँ त्यस्तो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ चर्चामा आउनका लागि गरेको हो?
चर्चामा आउनका लागि कसैले पनि ज्यानको बाजी राख्दैन होला, सायद अन्य धेरै काम गर्थे। यदि त्यहाँ समय अनुकूल नमिलिदिएको भए एमाले र माओवादीका ती युथ फोर्स र वाइसिएलहरू त्यति बेला त्यहाँ भइदिएको भए मेरो ज्यान खतरामा पनि थियो। म त्यो ज्यानलाई खतरामा राखेर पनि आफ्नो त्यो स्वतन्त्रता
ज्यान खतरामा छ हुन्छ भन्ने त तपाईँलाई थाहा भएरै जानुभएको थियो अथवा तपाईँ अहिलेसम्म यस्ता केही भोग्नु भएको थियो पहिला?
जानकारी थियो मलाई। म यसभन्दा अगाडि दुर्गा तिवारी प्रकरणमा बन्द गर्नु हुँदैन, बन्द गरेर जनतालाई दुःख दिएर हत्यारा पत्ता लाग्दैन, प्रशासनलाई सहयोग गर्नुहोस् अनि हत्यारा पत्ता लाग्छ। विभिन्न किसिमका घटनाहरू अझै पनि गर्भमा छन्, त्यो गर्भमा रहेको घटनालाई पनि निकाल्न समय लाग्छ भनेर मैले।
तपाईँ हिजो हिरासतबाट रिहाई हुनुभयो, हिजो आउनुभयो, हिजो बिहान होइन?
हजुर,
तपाईँलाई कुन पार्टीले निकाल्यो? जनताहरू त भन्छन् अथवा कमेन्ट गर्ने मानिसहरू त अनेक थरीका आउँछन् आवाजहरू त, तपाईँलाई कुन पार्टीले निकालेको अथवा के हो यसबारेमा बताइदिनुहोस्।
खोइ कोही पार्टी भन्ने मलाई थाहा छैन। आदरणीय व्यक्तित्व महेश डङ्गोलजीले मेरो पक्षमा रिट निवेदन हाल्नुभयो। त्यसको पक्षमा 5 जना न्यायाधीशहरूले बहस गर्नुभयो। उहाँहरूको जुन प्रयासबाट म चाहिँ नि हिरासत मुक्त भएँ सर्वोच्चको न्यायबाट।
अब तपाईँ हिरासतमा कति दिन जति बस्नुभयो?
म 11 दिन बसेँ, बुटवलमा 9 दिन बसेँ, 2 दिन काठमाडौँ बस्नु पर्यो।
बुटोलमै। कस्तो रह्यो हिरासतको बसाइ तपाईँको?
हिरासतको बसाइ धेरै कष्टपूर्ण नै रह्यो।
बरु काठमाडौँ केही सहज थियो, बुटोलको बसाइ अलिक कष्टपूर्ण नै रह्यो।
कस्तो थियो?
बस्नलाई ठिकै थियो, सुत्ने ठाउँ थिएन, खाना पनि गतिलो थिएन। अब त्यहाँ उपियाँ अनि लामखुट्टेको टोकाइदेखि त्यहाँको अस्तव्यस्त बसाइ, अनि एउटा कोठामा 24-25 जना 26-27 जनासम्म बस्नुपर्ने।
तपाईँले प्रशासनको समस्या त्यहाँको बसाइ पनि भोग्नुभयो। अब तपाईँ यसरी अगाडि बढ्न छोड्नुहुन्छ, हट्नुहुन्छ अथवा यो गर्दिनँ भनेर हात झिक्नुहुन्छ अथवा सशक्त तरिकाले अझ अघि बढ्नुहुन्छ?
यही नै प्रक्रिया दोहोऱ्याइरहन्छु भन्ने कुरा छैन। अब भोलिको दिनमा सके राम्रो गर्छु, नसके नराम्रो चाहिँ गर्दिनँ।
के गर्नुहुन्छ अब तपाईँको बाँकी भोलिका दिनहरू कसरी बित्दैछन्?
केही रचनात्मक काम गर्ने योजनामा छु। अब ती काम आजै घोषणा नगरौँ, भोलि तपाईँहरू मार्फत नै सार्वजनिक गरौँला।
तपाईँ छत्रदेव गाउँपालिका अर्घाँची तपाईँको, उहाँको मेयरले मलाई काङ्ग्रेसमा सहयोग गरेको थियो भनेर समेत समाचार आएको थियो नि, तपाईँले चुनावमा काङ्ग्रेसलाई सहयोग गर्नुभएको थियो?
हजुर। अब उहाँले कसरी भन्नुभयो त्यस विषयमा म केही भन्न चाहन्न। म त्यो स्थानीय चुनावताका बुटोलमै थिएँ, मेरो व्यवसायमै म तल्लीन थिएँ।
तपाईँको दुध व्यवसाय हामीले हेरेका थियौँ, अस्ति तपाईँको घरमा आएर इन्टरभ्यू पनि लिएका थियौँ। अनि तपाईँ यहाँको पुलिस प्रशासनले तपाईँलाई छोप्न ढिलो गरिरहेको थियो अथवा त्यहाँ तपाईँ नारा लगाउँदै गर्दा ढिलो गरिरहेको थियो, तपाईँलाई कस्तो लाग्छ?
ढिलो त किन, उहाँहरू त्यति बेला तार सर्ट भयो भाग्यवश, त्यो तार सर्ट नभएको भए म त्यो ठाउँमा पुग्थेँ पुग्थिनँ थाहा पनि थिएन। तार सर्ट भयो, मान्छेको ध्यान त्यता केन्द्रित भयो। मेरो उद्देश्य प्रधानमन्त्रीलाई देखाउनु थियो, मैले प्रधानमन्त्रीलाई देखाएँ।
त्यहाँ सुरक्षा व्यवस्था एकदमै तीव्र पारिएको थियो, चेकिङ पनि गेटमा 3-4 तहको सुरक्षा व्यवस्था तोड्दै एक युवाले देखाए भनेर तपाईँ त एकाएक भाइरल हुनुभयो नि।
त्यो तह तोड्ने भन्ने कुरै थिएन, गेटमा त्यो सेन्सर लगाएर चेकिङ गरिएको थियो। त्यो चेकिङकै क्रममा म पनि त्यही हिसाबमै गएको। सुरक्षा घेरा तोड्नुपर्ने अथवा कुनै अरू हरकत गरेर छिरेको होइन, म सामान्य अरू मान्छे जसरी छिरेँ म त्यसरी नै छिरेको हो।
तपाईँलाई जाँदा गोजा चेक गरिएन,
गोजा त छामछाम गरी अब कपडाको टालो मात्रै, रुमाल मात्रै थियो, रुमालमा त अरू केही हुने कुरा भएन।
तपाईँ तयार हुनुहुन्थ्यो, कति बेला देखाउँ भन्ने तपाईँलाई सोच थियो,
सोच थियो त्यही अनुसार त्यही उद्देश्य।
कसरी मौका मिलाउनु भयो त?
अब मौका त मिल्यो, जब तार सर्ट भयो त्यसपछि यही बेला हो, अब मान्छेको ध्यान केन्द्रित त्यता छ, प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, उहाँको ध्यान मसँग हुन्छ भन्ने
एकाएक इलाका प्रहरी कार्यालयमा लाँदा तपाईँलाई डर लागेन?
डर लागेन। यसभन्दा अगाडि पनि 2 घन्टा
सार्वजनिक मुद्दा लगाइयो भनेको सुन्दा कस्तो लाग्यो?
सार्वजनिक मुद्दा त सरकार दुई तिहाई बहुमतको छ, अलिकति आडम्बरी सरकार भएको हुनाले यो गर्यो। मलाई यत्रो दिन राख्नुपर्ने थिएन, 11 दिनसम्म। आज राखेर साँझ छोडेको भए हुन्थ्यो कार्यक्रम सकिएपछि, या भोलि छोडेको भए हुन्थ्यो। यो अलिकति दुराशयपूर्ण तरिकाले मलाई त्यत्रो दिन राखियो त्यहाँ।
तपाईँसँग कुनै सङ्गठन थिएन, केही थिएन, एक व्यक्ति मात्र तपाईँले त्यो हिम्मत गर्नुभयो। कतिले साहसी युवा पनि भन्नुभएको छ, एक अर्घाँचीका व्यक्तिले भनेर अर्घाँचीका धेरै मिडियाहरूले विशेष प्राथमिकताका साथ तपाईँको आवाज बोलिरहेका छन्। तपाईँको सपोर्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ अनि तपाईँको विरोध गर्नेहरू पनि छन्, कमेन्टहरू त हेर्नु भएको छ होला, विरोध गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब कमेन्ट गर्ने, कमेन्टमा समर्थन र विरोध गर्ने दुवैलाई धन्यवाद भन्न चाहन्छु। जसले मेरो निम्ति शब्द खर्च गर्नुभयो, मेरो आन्तरिक कुरा उहाँलाई थाहा छैन, मेरो भावना र विचार के हो। एउटा दुध बेच्ने मान्छे हो भन्दैमा के उसँग के विचार नै हुँदैन, के भावना नै हुँदैन, के उसले देशको बारेमा सोच्नै सक्दैन भन्ने कुरा हुन्छ त?
तपाईँ राजनीतिक रूपमा ठुलो मान्छे बन्न खोज्नु भएको छ, के छ लक्ष्य?
त्यो भोलिको कुरा हो, के हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिन्न। उद्देश्य के लिनु उडिसुनु चन्द्र एका भन्छन्। हेरौँ, प्रयास गर्दै जाँदा कहाँसम्म पुगिन्छ।
तपाईँ कस्तो देश बनाउन चाहनुहुन्छ, के परिवर्तन ल्याउनुहुन्छ, युवाहरूका आवाज के उठाउनुहुन्छ माथि गएर बताइदिनुहोस्।
देशमा 40 लाख युवाहरू विदेशमा छन्। ती युवाहरूलाई देशमा फर्काउनका निम्ति सरकारले पहल कदमी लियोस् भन्ने मेरो खास ध्येय त्यहाँनिर हो। अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार र बलात्कार बढिरहेका छन्। सरकार मौन छ, सरकार काण्डै काण्डमा फसेको छ। यी काण्डहरू पछि एकपछि अर्को अझै विशिष्ट विशिष्ट मान्छेहरू फसिरहेका छन्। अब के भन्नु,
तपाईँ जस्तो व्यक्तिले सरकारलाई सल्लाह सुझाव अथवा त्यहाँको परिवर्तन ल्याउनलाई सल्लाह सुझाव दिनु पर्यो अथवा कालो झन्डा देखाउँदैमा समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो भनेको होइन। सरकारले बहुमतको सरकार छ, दुई तिहाई बहुमतको, उहाँले गर्यो भने नहुने केही पनि छैन। अहिले आँट गर्नुपर्छ, एउटा जोखिम मोलेर अगाडि बढ्नुपर्ने थियो सरकार, जनताका मन मनमा बस्नुपर्ने थियो। तर त्यो कामभन्दा उहाँहरू आसेपासे भरौटेहरूकै बिचमा रोमलिनु भएको छ।
अब तपाईँ भोलिका दिनमा कसरी अगाडि, स्वतन्त्रताबाटै अगाडि बढ्नुहुन्छ अथवा कुनै पार्टीमा आबद्ध भएर अगाडि बढ्नुहुन्छ?
अहिलेसम्म स्वतन्त्र छु, भोलिको कुरा ठ्याक्कै भन्न सकिँदैन। कुनै पार्टी सङ्घ संस्था यसरी अहिले जसरी म एक्लो भएँ, भोलिका मेरा अभियानहरू ती एक्लो रूपमा सम्भव पनि छैन। कुनै सङ्गठनमा लाग्न सकुला, तर यसैमा लाग्छु भनेर घोषणा चाहिँ गर्दिनँ।
तपाईँले नेकपाको नेतालाई झन्डा देखाउँदा काङ्ग्रेसका साथीहरूले त सहयोग गर्नुपर्ने नि।
सहयोग गर्नुभयो उहाँहरूले, जुन रूपमा गर्नुभयो गर्नुभयो। अझ म त के भन्न चाहन्छु भने यदि मैले काङ्ग्रेसको कुनै शेरबहादुर देउवा, रामचन्द्र पौडेल या कोही प्रधानमन्त्री भएको बेलामा झन्डा देखाएको हुन्थेँ भने हिजो मेरो अखिल क्रान्तिकारीसँग जसरी सम्बन्ध थियो नि त्यो हिसाबले अझै व्यापक रूपमा मेरो चाहिँ नि समर्थन हुने थियो नेकपाबाट। तर त्यो विपरीत भएको हुनाले मात्रै हो, नत्र अझै ठुलो जनताहरूले चाहिँ धेरै रूपमा चाहिँ नि समर्थन प्राप्त हुने थियो मलाई।
तपाईँ विष्णु पौडेल विरुद्ध चाहिँ चुनावमा भिड्नु भएको थियो, उहाँसँग सँगै एउटै क्षेत्रमा भिड्नु भएको थियो, मतलब कति भोट प्राप्त गर्नुभएको थियो?
भोट कति भन्दा पनि कुनै पनि विषयको उत्तीर्ण गर्नका लागि 35 नम्बर अनिवार्य चाहिन्छ। 35 नम्बरभन्दा बढी ल्याउने मान्छे पासै हो, 90 नै किन नल्याओस्, तर 30 ल्याउने मान्छे अथवा 1-2 ल्याउने मान्छे फेलै हो, त्यो फेल नै हो। नम्बर के हो, पास र फेलको मात्रै हो। त्यसमा म उहाँ जित्नुभयो, म हार्नुभयो, त्यति मात्रै कुरा हो, भोटको कुरा नगर्नु अहिले।
हस्, अनि तपाईँ मिडिया मार्फत के भन्न चाहनुहुन्छ तपाईँका समर्थकहरूलाई? तपाईँ कसरी राजनीतिलाई अब कसरी अगाडि बढाउनुहुन्छ? तपाईँका कोही त छन् नि सपोर्टरहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सपोर्टरहरूलाई मैले सकेसम्म तपाईँहरूको जुन अहिले मन जितेको छु त्यो मनलाई तल झर्ने अवस्था सिर्जना गर्ने छैन, सकेसम्म राम्रै गरेर अगाडि बढ्नेछु। अति योजनाहरू मनमा बन्दैछन्, बनाउँदैछु। अहिले अब म भर्खर हिरासतबाट मुक्त भएर आएको छु, सबै कुराहरू सोच्न भ्याइसकेको छैन।
तपाईँलाई खास कहाँबाट आँट आयो प्रधानमन्त्रीलाई झन्डा देखाउँछु भनेर कहाँबाट आँट आयो?
सरकार विभिन्न काण्डै काण्ड, म एकदम समाचारको पारखी मान्छे हो। विभिन्न किसिमका दैनिक रूपमा समाचार सुन्दै गर्दा कुनै पनि सकारात्मक कामहरूभन्दा बढी नकारात्मकै कुराहरू देखिए। त्यसपछि केही गर्नुपर्छ देशका लागि भनेर म देशका लागि ठुलो काम गरेँ भन्ने त ठान्दिनँ, तर पनि सरकारलाई झकझक्याउनुपर्छ है भन्ने हिसाबमा एक्लै भए पनि आँट गरेको हुँ।
हस्, धन्यवाद। दर्शकबिन, तपाईँले हेर्नुभयो रुद्रप्रसाद घिमिरेसँग गरिएको कुराकानी, के कस्तो मान्नुभयो तलको कमेन्ट बक्समा लेख्नुहोला आफ्नो प्रतिक्रिया चाहिँ। हस् त, धन्यवाद।